भएको छ फिल्म बाज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र जय दाईको निकै चर्चित मोबाइल टिभी हेरिराख्नु भएको छ तपाईँले र फ्रेममा तपाईँले निकै नै चर्चित व्यक्तित्व, निर्माता, निर्देशक, कलाकार, सामाजिक अभियन्ता, निकै नै चर्चित व्यक्तित्व जयकिशन बस्नेत सरलाई देखिराख्नु भएको छ। स्वागत छ सर यहाँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँको हालखबरबाटै सुरु गरौँ। धेरै भयो तपाईँको हालखबर सोध्न नपाएको पनि, के कस्तो छ तपाईँको र फिल्मी यात्रा, कला यात्रा, सामाजिक काम कस्तो चल्दैछ, त्यहीँबाट सुरु गरौँ।
सामाजिक काम पनि चलिरहेछ। हालसालै केही दिन अगाडि एउटा वीर हस्पिटलमा पैसाको अभावले उपचार गराउन नपाइरहेको हाम्रो ओम प्रकाश भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई पनि 50,000 रुपियाँ सहयोग गरेर आइयो। त्यसपछि त्यही हो हाम्रो एउटा पत्रकार हाम्रो के अरे नमस्ते अनलाइन टेलिभिजनका अनिल गुरुङले गाउनुभएको र एउटा गीतमा हिजो एउटा सुटिङ पनि थिएँ म म्युजिक भिडियोको, र त्यो म्युजिक भिडियोमा हिजो त्यो गीतमा चाहिँ अलिकति एक्सन सिन पनि थियो कि त्यसमा अलिकति घाइते पनि भएँ म हिजो।
ए
र घाइते भने अलिकति त्यसमा अलिक एक्सन सिन पनि थियो होइन, त्यो इँटको भित्ता फुटाएर आउनुपर्ने होइन के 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 थियो।
भने घाइते भने कस्तो खालको घाइते? चोटपटक लागेको कि?
मेरो यहाँ स्पाइनल कर्डमा हल्का चोट लागेको थियो। त मैले वास्ता नगरेर अलिकति त्यो पेन किलर खाएर सुटिङ गरिरहेको थिएँ। आज हस्पिटल गएँ, जाँदाखेरि सब चेक गर्दाखेरि अलिकति मात्र अलिकति केयरलेस गरायो होइन, मेरो घाँटी मुनिको भागै प्यारालाइसिस हुन सक्थ्यो अरे भन्नाले त्यो स्पाइनल कर्डको इन्जुरी एकदम डेन्जर रहेछ नि त।
ए त्यस्तो गम्भीर स्थिति भएर रहेछ।
अनि त्यसपछि आज हस्पिटल थिएँ दिनभरि, अनि चेकअप गराएँ, अब औषधि खाइरहेको छु, केही दिन अब गाह्रो काम गर्दैन, अब अलि ठिकै छु।
अहिले ठिक छ? अलि ठिक हुनुहुन्छ, रिलिफ छ?
र हिजो मात्रै के भन्छ हाम्रो यो सुर्खेतको मेहुल कुनामा एउटा महोत्सव हुँदैछ 12 गतेदेखि 18 गतेसम्म, त्यसको लागि पनि एग्रिमेन्ट भयो। अब सुर्खेतको मेहुल कुनामा म जाँदैछु, थुप्रै कलाकारहरू पनि जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। र हिजो एउटा कस्तो दिन रह्यो भने राम्रो पनि रह्यो नराम्रो पनि रह्यो। अनिल गुरुङ भाइको गीतमा मोडलिङ गर्ने अवसर पनि पाएँ, मेलकुना महोत्सवमा एग्रिमेन्ट पनि भयो। र एकजना अर्को हाम्रो एउटा सिन्धुलीको भाइ हुनुहुन्छ, उहाँले एउटा नयाँ फिल्म बनाउँदै हुनुहुन्छ, त्यसको पनि एग्रिमेन्ट भयो। तिनवटा राम्रो काम भयो, एउटा नराम्रो काम आफूलाई चोट लाग्यो, त्यति हो।
चोट ल ठिक छ, यसलाई चोटलाई चाहिँ निको पार्नु होला, रेस्ट गर्नु होला, औषधिहरू लिनु होला होइन, डक्टरले भनेको अनुसार चाँडो ठिक हुनु होला, फेरि पहिलेको जस्तै जोसका साथ काममा फर्किनु होला कामना पनि व्यक्त गर्छौँ। र पछिल्लो समय हामीले थुप्रै पटक दाइसँग सुरुवाती यो जब काण्ड सुरु भयो भनौँ, दाइले त यसलाई काण्डकै सङ्केत दिनुभएको छ, भने म पल शाहको केसको कुरा गर्दैछु। यो केस के हुँदैछ, मान्छेले चाहिँ अब यो भदौभित्रमा चाहिँ केही हुने सम्भावना छ है, आशातीत खबर आउँछ भन्ने पनि भनिराखेका छन्। दाइले चाहिँ के त्यस्तो केही पाउनु भएको छ?
अहिले न्यायाधीश चेन्ज हुनुभएको छ। पल शाह त्यहाँ परेपछि अहिलेको न्यायाधीश तेस्रो न्यायाधीश आइपुग्नु भएको छ। उहाँ अलिकति कस्तो हुनुहुन्छ मलाई थाहा छैन होइन। अब आउने न्यायाधीशले होइन सही फैसला सुनाइदियोस्, हामी सबैको चाहना त्यही नै हो होइन। र वकिलहरूले पनि राम्रो एउटा बहस गरिदियोस् र सम्पूर्ण नेपालीहरूको आशीर्वाद सद्भाव माया त सधैँ नै छ होइन। तर नेपालमा माया सद्भाव आशीर्वादले पनि नहुँदो रहेछ। अब के भइरहेछ त, जे हुन्छ राम्रै हुन्छ होइन। यो भदौ महिनामा छुट्यो भने त झन् राम्रो कुरा हो नि, फुलमाला लिएर जाउँला लिनलाई
त्यस्तो केही सम्भावना छ? त्यस्तो मिडियामा पनि आइराखेको छ भदौमा चाहिँ के हुँदैछ कि भन्ने खालको, के तपाईँले पाएको सूचना?
होइन। मिडियामा त योभन्दा अगाडि पनि आएको छ नि, पल शाह छुट्छ भनेर मैले पहिल्यै भने हो होइन। जबसम्म अधिवक्ता वकिल चेन्ज हुँदैन पल शाह छुट्न गाह्रो छ भनेर भनि नै रहेको छु। अहिले पनि मेरो भनाइ त्यही नै हो। तर हेरौँ अब के हुन्छ। अब पलको वकिलको घैँटामा पनि घाम लाग्छ कि कुनै बेला।
ल ठिक छ, यो उहाँको पाटो भयो। तपाईँले अब धेरै बोलिरहेको केसमा र यस्तै पलजीको पक्षमा तपाईँ जस्तै मिडियामा बोलिरहनु भएको र कानुनी बाटोलाई पनि नजिकबाट निहाल्नुहुने एकजना अधिवक्ता, सायद कानुनको विद्यार्थी हुनुहुन्छ, मोनिका बस्नेतज्यू, उहाँ पनि जाँदै हुनुहुन्छ भन्ने कुरा छ होइन?
ए कहिले कहिले ए
दाइसँग त्यस्तो केही कुरा भएको छ उहाँको?
छैन, मसँग कुरा भएन।
के फोन संवाद गरौँ त उहाँसँग, के गर्दै हुनुहुन्छ, कसो?
मोनिका बस्नेतजी मेरो भेट चाहिँ कहिलेकाहीँ देखादेखि चाहिँ भएको छ, मेरो भेटघाट चाहिँ भएको छैन, त्यसले लाउनुहुन्न।
हजुर।
यदि उहाँ जाँदै हुनुहुन्छ भने त खुसीको कुरा हो। म उहाँको अन्तर्वार्ता चाहिँ हेरिरहन्थेँ, फेरि मोबाइल टिभीमा पनि धेरै हालेको थिएँ मैले। ह्यान्ड्सफ्री हो, साउन्ड ठुलै छ।
ठुलै छ।
हेलो।
हेलो
हेलो।
हेलो मोनिकाजी,
हजुर।
म जयकिशन बस्नेत।
हजुर नमस्ते।
ए नमस्ते। यहाँ भर्खर म हाम्रो यो मनिष भाइको च्यानलमा अन्तर्वार्ता दिँदै थिएँ,
हजुर।
अनि उहाँले चाहिँ मोनिकाजी पल शाहलाई भेट्न जाँदै हुनुहुन्छ अरे भन्ने उहाँले खबर दिनुभयो मलाई। अनि त्यसपछि कुरा गर्नुहुन्छ भनेर भन्नुभयो, अब गर्नु नि त भनेर भने होइन।
हजुर हजुर। हजुर हजुर।
ए कहिले जाँदै हुनुहुन्छ?
भोलि बिहान हामी 8:30 बजे घरबाट निस्किँदैछौँ।
ए भोलि बिहान नै जाँदै हुनुहुन्छ?
बिहान हजुर।
ए ल राम्रोसँग जानु होला। को को जाँदै हुनुहुन्छ?
हामी खै अब सबैजना, मेरो फ्यामिली सबैजना, अब 7-8 जना हुन्छ होला।
ए ल तपाईँहरूलाई एकदम शुभयात्रा।
हजुर हजुर, धन्यवाद।
पललाई भेट्नु होला। पललाई भेटेर के कुरा गर्ने तपाईँको एउटा भित्री इच्छा चाहना के छ?
सर्वप्रथम त अब निकै अब धेरै कुराहरू त्यो षड्यन्त्रहरू लागिरहेछ, त्यस विषयमा पनि मलाई भाइसँग केही कुराहरू गर्नुपर्ने छ र त्यहाँभित्र बसेर चाहिँ अब उसलाई कस्तो के छ, कस्तो समस्या भइरहेछ, अब हरेक कुराहरू उसको बुझ्ने होइन, उसलाई चाहिँ अलिकति बाहिर ल्याउने नै पक्षमा छु म।
ए
अनि त्यो भएर पनि अलिकति उसको अब दुःख सुख के कस्तो छ प्रब्लम उसको, अब कतिपय कुराहरू हामीले भित्री कुराहरू सुनेको हुँदैन होइन। अनि अब हामीले यहाँ बसेर हामीले उहाँ उसको केस त भाइको केस त हेरिरहेको छौँ, तर अब त्यही प्रत्यक्ष गरेर चाहिँ धेरै कुराहरू चाहिँ जोडिन्छ नि त्यहाँ गएपछि, त्यही भएर नै फेरि दोस्रो पटक अहिले जाँदैछु म।
ए उहाँको पल शाहको परिवारसँग तपाईँको के कुराकानी भएको छ अथवा वकिलहरूसँग?
मेरो उहाँको फ्यामिलीहरूसँग मेरो चिनजान, उस भाइको चाहिँ केही पनि चिनजान छैन। अनि चिनजान भन्दा पनि अब नम्बरहरू छैन मसँग, मोबाइल नम्बरहरू केही कन्ट्याक्टहरू छैन। अनि त्यस्तो उहाँहरूसँग केही पनि कुराहरू भएको छैन मेरो। अब भाइसँग अब डाइरेक्ट गएर नै भेटेर कुरा गर्छु म सबै कुरा।
ए पललाई पहिला पनि भेट्न जानुभएको थियो?
अब एकचोटि अब यो सेकेन्ड टाइम हुँदैछ, बिचमा एकचोटि हजुर हजुर।
ए सेकेन्ड टाइम जाँदै हुनुहुन्छ। म पनि अहिले पललाई भेट्न नगएको धेरै भइसकेको छ होइन।
अफकोर्स जाउँ न, किन नआउने,
होइन, म अलिकति सुटिङमा थिएँ म होइन।
हजुर
अनि हिजो फेरि मेरो अलिकति यहाँ कम्मरमा स्पाइनल कर्डमा अलिकति हिजो एउटा एक्सिडेन्ट गर्दाखेरि प्रब्लम आइदियो।
हजुर
आज पनि म दिनभरि हस्पिटलमा थिएँ, नत्र म पनि जान्थेँ। तपाईँहरू जान्ला भएर म अहिले उहाँलाई एउटा मेरो तर्फबाट पनि एउटा सन्देश सुनाइदिनु होला। हुन त मैले पहिला पनि भनेको थिएँ पललाई होइन,
हजुर हजुर हस् हुन्छ म। हजुर
पललाई धेरै धेरै सोझा छ, धेरै धेरै माया छ भनिदिनु होला मेरो तर्फबाट।
हजुर हजुर हस् एकदमै हुन्छ।
र जयकिशन बस्नेतले चाहिँ पहिल्यैदेखि पल शाहले अलिकति होइन अहिलेको वकिल जो छ ठिक छ, यथावत रहोस्,
हजुर
तर केही वकिल पनि थप्न पर्ने हो कि भन्ने कुरा चाहिँ होइन मेरो तर्फबाट पल शाहलाई गरिदिनु होला।
ठिकै छ। अब सबै कुरामा अब जुन कुराहरू चाहिँ बाहिरी कुराहरू चाहिँ त्यो पल्साको विषयमा चाहिँ चन्दा उठाइयो भन्ने कुराहरू पनि धेरै बाहिरिएको छ होइन।
हो हो हो
यो कुरा चाहिँ हामीलाई सही लागेको छैन, यो कुरा वास्तविक होइन होइन, र पलको लागि चन्दा उठाउनु पर्ने स्थिति पनि छैन।
हो नि।
अब त्यही भएर त्यस विषयमा पनि के हो भन्ने जानकारी पनि म भाइसँग भोलि नै अब उसँग भेटेपछि नै कुरा हुन्छ सबै। अब जाउँ पहिला।
हो यो जस्तै केही समय अगाडि हाम्रो विश्वराम कार्की हाम्रो गायक उहाँ पनि जानुभएको थियो।
हजुर हजुर
अनि उहाँले पनि सोद्धाखेरि पल शाहले उहाँलाई पनि यो बारेमा पनि कुरा गर्नुभएको रहेछ। र तपाईँ पनि पललाई भेटेर आएपछि मिडियामा आएर पल शाहले के के भनेको छ, उहाँको विचारहरू सबको हामी उहाँको फ्यानहरू उहाँको दर्शकहरूको माझ ल्याइदिनु होला होइन।
हजुर हजुर हजुर
र यो पल शाहको बारेमा, यो चन्दाको बारेमा सबैभन्दा फर्स्टमा कुरा उठाइदिने मान्छे चाहिँ म नै थिएँ।
हजुर हजुर
किनभने मलाई किन धेरै मान्छेहरूले पल शाहलाई यसरी पैसा मागिरहेछ के गर्ने भनेर मलाई धेरैले म्यासेन्जर मार्फत कतिले फोन नम्बर हुनेले फोन गरेर मलाई सोधिरहनु भएको थियो होइन। अनि त्यसपछि मैले पललाई सम्पर्क गरेर यो के हो त भन्दाखेरि पललाई अथवा पलको परिवार अथवा पलका साथीभाइलाई भन्दाखेरि यो हुँदै होइन भनेर उहाँले भनेपछि मैले मिडियामा कुरा उठाइदिएको थिएँ र नभन्दै कुरा त्यही नै रहेछ।
त्यस्तो हजुर होइन यथार्थ अब भोलि वास्तविक अब भित्रै गएर भाइलाई भेट्दैछु पललाई होइन, अब भित्रै गएर उसलाई चाहिँ भेट्दैछु, भेटेपछि यथार्थ कुराहरू जे निस्किन्छ मैले बाहिर अब मेरो आम जनता सबैजना दर्शकहरूको माझमा अब पलको फ्यानहरूसँग सबैजनासँग मैले क्लियर कुरा गर्छु नि, मैले सबैसँग मैले बाहिर मिडियामै मैले सबैलाई यथार्थ कुराहरू पल भाइसँग कुरा गर्छु भन्छु।
अनि हजुर ए हुन्छ। अनि एउटा मेरो अन्तिम एउटा रिक्वेस्ट के भने पललाई भेट्न जाँदाखेरि के लानु थाहा छ?
पललाई बर्गर एकदमै मनपर्छ।
हजुर हजुर
पललाई बर्गर एकदमै मनपर्छ कि
हजुर हजुर, मेरो भाइको लागि त खानेकुरा उसलाई मनपर्ने सबै कुरा लिएर गइहाल्छु नि।
बर्गर एउटा चाहिँ दमौलीमा गएर, किनभने बर्गर अलि हाँडा लाँदाखेरि अलिकति बिग्रिन सक्छ होइन।
हजुर हजुर,
दमौलीकै एउटा कुनै राम्रो ठाउँबाट मेरो तर्फबाट भनेर एउटा बर्गर चाहिँ लगिदिनु होला।
हस्, एकदम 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 100% साँच्चीकै लगिदिन्छु। र भाइलाई पनि केही कुरा खान मन लागेको छ, सोधेर पनि म लगिदिन्छु।
हुन्छ, अरू त तपाईँको तर्फबाट लाने त छँदैछ होइन।
हजुर हजुर
उसलाई मनपर्ने मलाई थाहा छ, उसको फेभरेट चाहिँ बर्गर नै हो।
हजुर हजुर,
बर्गर चाहिँ एउटा नबिर्सिकन लगिदिनु होला है।
हस् हस्, हुन्छ, एकदमै हस् हस्, thank you.
ल ल, फेरि पनि तपाईँलाई एकदम शुभ यात्रा।
हजुर हजुरलाई धन्यवाद।
आएर तपाईँले अब के खबर ल्याउनुहुन्छ, म लगायत पल शाहका थुप्रै लाखौँ करोडौँ शुभचिन्तकहरू तपाईँको प्रतीक्षामा रहनेछन्।
एकदमै 100% म सबैजनाको अगाडि, सबै हजुरहरूले थाहा पाइहाल्नुहुनेछ होइन, सबैजनाको अगाडि मैले साढे अब भनौँ न यत्रो उहाँको सपोर्टमा अब 2.5-3 करोड जनताहरू यति हुनुहुन्छ साथमा होइन, उहाँहरूलाई सबैलाई म भाइको खबर चाहिँ सबै बाहिर निकालिदिन्छु।
हजुर हजुर।
अब हजुर ढुक्क भइसक्ला।
ए हवस्, धन्यवाद, हवस्, धन्यवाद मोनिकाजी।
हस् हस् हस्, thank you.
हस् हस्। उहाँ हुनुहुन्थ्यो मोनिका बस्नेत, पल शाहको बारेमा धेरै बोलिरहनुहुन्थ्यो अहिले। उहाँलाई धन्यवाद छ। दोस्रो पटक भेट्न जानु हुँदै रहेछ होइन, त्यसको लागि फेरि दोहोऱ्याएर धन्यवाद।
दाइ चाहिँ कहिले जाने त? यो बिचमा थुप्रै भयो, लामो ग्याप भयो होइन?
म अब यो अलिकति यो लामो ग्याप भयो, सुटिङले गर्दा जान पाएको थिइनँ, अब यो ठिक भएपछि जान्छु होला म।
ठिक छ, अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ, अलिकति फरक खालको भिडियो बन्यो होइन, आम दर्शकलाई के भन्नुहुन्छ दाइ जसले भिडियो हेरिराख्नु भएको छ?
आम दर्शकलाई त्यही हो अब होइन, पललाई गएको नि धेरै भयो, माया नमारिदिनु होला। माया नमार भन्ने एउटा गीत थियो नि पहिला, माया नमार भनेर जस्तै होइन। अनि पलको केसलाई सेलाउन पनि नदिनु होला, किनभने यो हाम्रो देशमा अलिकति केस सेलाउन साथ सिद्धिन्छ। त्यो कारणले गर्दाखेरि होइन, आफ्नो ठाउँबाट आफ्नो तरिकाले होइन आवाज उठाउन नछोडौँ, पलको बारेमा बोल्न नछोडौँ, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद।